हेलो नमस्ते सबैजनालाई। आज मेरो धेरै दिन अगाडि चाहिँ मेरो भ्लगहरू खालि घुम्न गएको मात्रै आएको छ। अब चाहिँ मेरो डेली रुटिनहरू पनि तपाईहरुलाई सेयर गर्नेछु। अब चाहिँ लागौँ मेरो भ्लगतर्फ। बिहानीको सुरुवात पूजापाठबाट हुन्छ, त्यही भएर यहाँ म फुल पनि टिप्दैछु र पूजा पनि गरिसकेको छु अहिले चाहिँ। हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ म डोलेश्वर जानको लागि रेडी भएको छु। आमाहरूलाई लिएर जाँदैछु डोलेश्वर। आमा, बुवा अनि मम्मीलाई लिएर गौरव छोराले चाहिँ डोलेश्वर लगिदिँदैछ। अब चाहिँ हामी जाँदैछौँ डोलेश्वरतिर।
म देखाउँछु त्यो जग्गा कहाँ छ भनेर। यतातिर त आइसक्यो क्या। घर पनि ट्याक्क नयाँ नयाँ खुलेछन् ओरेछन्।
राम्रो ठाउँ।
त्यो हिजो मलाई ल्याउने, त्यो उसमा ल्याउने, त्यो भाडामा ल्याउने स्कुटीमा आएको त्यो केटोले भन्थ्यो कता आउँदा राम्रो छ त बाबु, एकान्त छ यता हो भने बजारै पनि होइन।
अहिले चाहिँ हामी डोलेश्वर महादेव आइपुगिसकेका छौँ। यहाँ चाहिँ आमा नन्दी महाराजलाई आफ्नो मनको कुरा राख्दै होइसिन्छ, के भन्दै होइसिन्छ कानमा, त्यसै गरी मम्मी पनि भन्दै होइसिन्छ। यहाँ बजरङ्गबली बुवा, नवग्रह। आज चाहिँ हामी भक्तपुर दरबार स्क्वायर जानको लागि रेडी भएका छौँ। अब चाहिँ हामी जान्छौँ। को को जान्छौँ भन्ने कुरा चाहिँ म भ्लगमा देखाउँछु। अब जाउँ है त तल।
म त मोबाइल बोक्दिनँ है।
हुन्छ। ए लगाइसकेछ त।
लाए फचुर।
सपक्कै मिलो, सपक्कै मिलो, मिलेछ त।
साडी निलो यो त।
ए
अनुहार चाहिँ अलिक राम्रो छैन। के के हेरेको भन्छ नानी?
मिलेकै छ, राम्रै देखेको छ कलर।
उ त्यो पहेँलो त।
के गर्छस्?
सबै खाने हो।
हेलो हेलो केटाकेटी हो, केटाकेटीहरू हेर्दैनन्, बुवा आमालाई समात्ने, नातिनीहरू कपाल आफ्नो मात्र सम्हाल्ने होइन। ल यहाँ चाहिँ बुवा आमा बसेको छ, हिँडाउँदै लिएर आएको। ट्याक्सीले चाहिँ अलिक ओह्रै नै रोकिदिएकोले बुवा आमालाई चाहिँ हिँडाउँदै ल्याउनु पर्ने भयो। बुवा त हिँड्सिन्छ, आमालाई चाहिँ अलिक गाह्रो नै पर्छ। त्यही भएर यहाँ म हात समातेर आमालाई चाहिँ हेल्प गरेको छु हिँड्नको लागि। आमालाई चाहिँ भक्तपुर दरबार स्क्वायर घुम्न आउन एकदमै धेरै नै मन थियो, त्यही भएर चाहिँ हामीले दरबार स्क्वायर लिएर आएका छौँ। उहाँलाई चाहिँ पुरानो पुरानो राजाहरूको यो देख्दा एकदमै मन खुसी भएको थियो आमाको, बुवा पनि खुसी भइसकेको थियो। आमालाई हिँड्न गाह्रो भएकोले हामीले चाहिँ बसाउँदै ओर्दै हामीले भक्तपुर दरबार स्क्वायर घुमाउने विचार गऱ्यौँ। त्यसकारण बुवा आमालाई चाहिँ यहाँ एकछिन बसाएका छौँ। Hello Elisa, hello केटाकेटी हो, नमस्ते। खै नमस्ते आयो नि तेरो। दरबार स्क्वायर यहाँ बुवा आमालाई चाहिँ एकछिन राखेको बसेको छ। ल कहाँ आइसक्यो भन्छ त?
भक्तपुर आएका पुरानो दरबार हेर्न,
बुवा कहाँ आएको हजुर?
पुराना पुराना अघिहरूका कलाहरू हेर्न।
बुवा आमा खुसी भएको देख्दा मेरो मन पनि खुसी भएको छ। आमा बुवा चाहिँ, बुवा त हिँड्न सक्छिन्छ, आमा त हिँड्न सक्छिन्न। यस्तो गलेर पनि आफूले इच्छा गरेको ठाउँमा आउन पाउँदा आमाको अनुहारमा चाहिँ बेग्लै नै खुसी थियो। त्यो देख्दा मेरो मन पनि खुसी भएको छ।
मुख त बिग्रियो होइन।
कसले?
आमाले मुख बिगार्छ।
आमाले मुख बिगारेर उसले बिगारेको छ, बुवा हाँसेको छ।
अहिले त्यही त्यतिखेर गरेको थियो।
अघि
अनि त्यो त खिच्नेले पो हेर्नुपर्छ, भन्नुपर्छ।
त्यही त हाँस्नु भन्नुपर्छ।
6 महिना जति लाग्छ प्रोसेस, 6 महिना।
लु उठो। अब
दरबार स्क्वायर घुमाइसकेपछि बुवा आमालाई चाहिँ अहिले न्यातपोल देवल देखाउनको लागि लिएर जाँदैछौँ। 82 वर्षको बुवा होइसिन्छ भने हाम्रो 80 वर्षको आमा होइसिन्छ। बुवा चाहिँ अलिअलि हिँड्न त सकिन्छ, घुँडा त उहाँको पनि दुख्छ, तर आमाको जस्तो हिँड्नै नसक्ने चाहिँ होइसिन्न। आमा त हिँड्नै नै सक्छिन्न भन्दा पनि हुन्छ। यस्तो अवस्थामा पनि आमाको हिम्मत देख्दा चाहिँ हामीले पनि केही गर्नुपर्छ भन्ने उहाँको हिम्मतले चाहिँ हामीलाई पनि ऊर्जा दिन्छ जस्तो लाग्छ। उहाँको चाहिँ एकदमै हिम्मत छ क्या उहाँको मनमा चाहिँ।
आमा कस्तो लागेछ त?
राम्रो लाग्यो।
हो, खुट्टा चाहिँ दुख्यो है? खुट्टा चाहिँ घुँडा चाहिँ दुखेको छ?
दुखेको छैन, दुखेको अनुभव हुँदैन।
बुवालाई कस्तो लागेछ?
एकदम ठिक छ।
ठिक छ? घुँडा दुखेको छैन हजुरलाई?
अझै यति हिँडे पनि हिँडिन्छ दुखे पनि।
हो र?
भक्तपुर दरबार स्क्वायर न्यातपोल देवल घुमाएर बुवा आमासँग अलिअलि फोटोसोटो खिचेर हामीले चाहिँ बुवा आमालाई भक्तपुरको स्पेसल खाजा खुवाउनका लागि लिएर आएका छौँ।
यसमा राखेको एउटा नयाँ कतै हालेको थिएँ, छैन, खोइ कता खस्यो कि फ्याँके।
3 दिनको भ्लगलाई एड गरेर यो भिडियो बनाइरहेको छु मैले। आज चाहिँ हामी पशुपतिनाथ जानको लागि रेडी भएका छौँ।
आमाहरूलाई अप्ठ्यारो भयो?
अब चाहिँ सजिलो भयो।
ल आइसो हिँडिसो नि त।
लाइन त हुन्छ त मन्दिरमा।
बुवा कति वर्ष पछाडि आइसकेको? कति वर्ष, कति वर्ष? आमा कति वर्ष पछि? पोहोर परार आएको बेला आउन पाइसेन। बुवालाई थाहा छैन।
आज चाहिँ पशुपतिनाथ मन्दिर एकदमै धेरै नै भिड थियो र पनि हामीले राम्ररी नै भगवानको दर्शन गऱ्यौँ। बुवा आमालाई राम्ररी दर्शन गराएर हामी चाहिँ घर फर्क्यौँ। आजको भ्लग यस्तै यस्तै नै रह्यो। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गर्नुहोला। त्यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।